बाहिर हेर्दा सकारात्मक कुराहरू पनि थुप्रै छन् र नकारात्मक कुराहरू पनि छन्। सकारात्मक कुराहरूलाई ठिक ढङ्गले लैजाने, नकारात्मक कुराहरूलाई सुधारेर लैजाने हाम्रो कर्तव्य हो। अघि विनोद दाइले धेरै कुराहरू राख्नुभएको छ। म तपाईँहरूको बिचमा धेरै कुरा पनि आज राख्न चाहन्न। हामीले हाम्रो जस्तो भूपेन्द्र मुलुक जहाँ सिटामोल जीवनजल नपुगेका ठाउँहरू पनि छन्, लामो अनुभव गर्नुभएको छ, लामो समयदेखि यो क्षेत्रमा चाहिँ त्यो डाक्टरको पेसाबाट होस्, चाहिँ कर्मचारीको सेक्टरबाट होस्, तपाईँहरूको ठुलो योगदान छ। त्यो योगदानलाई आम जनता, तल जनताले बुझ्ने गरी, तल तलसम्म सामान्य सामान्य जनताले बुझ्ने गरी यो स्वास्थ्य क्षेत्रलाई कसरी पुर्याउन सक्छौँ? बाहिर सकारात्मक नकारात्मक कुरा धेरै उठ्छन्, ती कुराहरूलाई हामीले कसरी मात्र गर्न सक्छौँ? हामी र म भन्दा हामी राजनीतिक पाटोबाट आएका छौँ। हामी राजनीतिक निर्णय गर्न हामीलाई असाध्यै सजिलो छ, तर प्राविधिक कुराहरू मिलाउन कुनै पनि कुराहरू कठिन हुन्छ, आफ्ना आफ्ना कुराहरू बाज्न सक्छन्। तर मेरो अनुरोध छ, तपाईँहरूले चाहे त्यो एक दिन होस्, चाहे त्यो 30 दिन होस्, चाहे एक वर्ष होस्, चाहे 5 वर्ष होस्, मन्त्री भएर एउटा प्रोफाइल मात्र बनाउने होइन, त्यसले आफ्नो कार्यकालमा केही न केही राम्रा कामहरू, सकारात्मक कामहरू छोडेर जानुपर्छ। नकारात्मक कामहरूलाई सुधार्ने, मैले अघि पनि भने, सकारात्मक कुराहरूलाई अगाडि बढाएर लानु। हामीले विगतमा गरेका राम्रा कामहरूलाई अझ त्यसलाई प्रोत्साहन दिनुपर्छ। कहीँ कतै त्रुटि र नराम्रा काम छ भने त्यसलाई सुधारेर लानुपर्छ। मान्छे सबै चिजले परिपक्व र सबै चिजले पुगेको कोही पनि छैन। यो समाजमा सबै चिजले जानेको, सबै चिजले बुझेको र दुधले नुहाएको परिपक्व कोही पनि छैन। हामी सबै सिक्दैछौँ, हामी सबै जान्दैछौँ। त्यसो भएको हुनाले सिक्ने कुरा, जान्ने कुरा, मैले त यो क्षेत्रमा काम गरेको 25 वर्ष भयो, म त पुरा विज्ञ छु, मभन्दा अर्को जान्ने मान्छे कम छन्, त्यो होइन। हामीले पनि सिक्ने हो, तपाईँहरूले पनि सिक्ने हो। हामी सिक्ने पाटोबाट आएका हौँ। हामीले मार्क्सवाद लेनिनवाद राम्रोसँग बुझेका छौँ, हामी पनि पढेका छौँ, तर विषय फरक पर्छ। स्वास्थ्य क्षेत्र मेरो विषय नै होइन, तर पार्टीले गरेको निर्णय जनताको पक्षमा कसरी काम गर्न सकिन्छ, यो स्वास्थ्यको जुन जिम्मेवारी आज प्रदान भएको छ, मेरा निम्ति चुनौती र सकारात्मक र अवसर दुइटै सँगसँगै छन्।